ल, सबैलाई नमस्कार। यो विश्वकर्मा समाज जागरण अभियानको आजको यो बैठकको प्रमुख संयोजकज्यू विश्वनाथ रसाइली र सम्पूर्ण केन्द्रीय सदस्यहरूमा म बुद्धबहादुर विश्वकर्मा, यो समाजको चाहिँ केन्द्रीय सहकोषाध्यक्षको तर्फबाट सबैलाई नमस्कार छ। र के छ भने यो समाज जागरण अभियानको उद्देश्य भनेको के हो भने अब यो हामीहरूलाई किन पछाडि पार्यो, किन सानो बनायो? हामी त इतिहास अध्ययन गर्दाखेरि, इतिहास हेर्दाखेरिमा त हामी त सानो होइनछौँ, हामी त ठुलो हो। मान्छे चाहिँ जातले ठुलो हुँदैन, जातले सानो पनि हुँदैन। मान्छे भनेको एउटै जात हो, मानव जाति हो। कर्मले चाहिँ मान्छे ठुलो हुन्छ। ठुलो जात हो, जातले होइन, कर्मले ठुलो हुन्छ कि। यो कर्म गरेछ नि विश्वमा उसको चाहिँ कर्म चाहिँ गुन्जिएको छ, उसको कर्म लम्किएको छ। जति पनि यहाँ सिप भएका, जति पनि सिप भएका मान्छेहरू छन्, यी सबै कर्मले ठुलो हो, कर्मले ठुलो हो। र मान्छे चाहिँ कर्मले ठुलो हुन्छ, विचारले ठुलो हुन्छ, जातले ठुलो पनि हुँदैन, सानो पनि हुँदैन। यो हो। र चाहिँ नि हामीले अब यो सङ्गठनको उद्देश्य के हो भने किन हामीलाई दलित बनायो, किन सानो बनायो, यसको खोजी गर्नको लागि यो सङ्गठन निर्माण गरियो हामीले। यो खोजी हुनेछ र चाहिँ सत्य कुराहरू चाहिँ अगाडि ल्याउने, असत्य कुराहरूलाई चिरफार गरेर चाहिँ पछाडि चाहिँ त्यसलाई चाहिँ निर्मूल पारिदिने, यो उद्देश्य हो यो सङ्गठनको काम। र अब यो आउँदै गरेको यो 82 सालको जुन विश्वकर्मा महोत्सव जुन छ, यो महोत्सवमा हामीले महोत्सवको एक दिन अगाडि हामीले चाहिँ र्याली निकाल्ने हाम्रो यो सङ्गठनको चाहिँ एउटा चाहिँ सल्लाह छ, सोच छ, विचार छ। यो सोच विचारलाई हामीले सफल पार्नको लागि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरेर यो सङ्गठनको र्यालीलाई भव्य र सभ्य बनाउनको लागि हामी सबैले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने म चाहिँ विनम्र अनुरोध गर्दै यो मेरो शब्दलाई यहीँ मैले अन्त्य गर्न चाहन्छु। धन्यवाद।